जेनेरेसन त हामीले गर्यौं, तर त्यो विद्युतलाई प्रसारण गर्ने लाइन हामीसँग भएन भने गाडी त भयो बाटो छैन भने जस्तो, बाटो भएन भने गाडी मात्रै भएर त केही काम हुँदैन। त्यस्तै प्रसारण लाइन त भयो तर डिस्ट्रिब्युसनको राम्रो व्यवस्था छैन, देशभित्र या देश बाहिर खपतको राम्रो व्यवस्था छैन भने पनि बाटो मात्रै भएर पनि पुग्दैन। त्यसकारण जेनेरेसन, ट्रान्समिसन र डिस्ट्रिब्युसनको उचित तालमेल भयो भने मात्रै हामीले अपेक्षित परिणाम प्राप्त गर्न सक्छौँ। त्यसकारण अहिले हामी
माननीय मन्त्रीज्यू तथा अतिथिज्यूहरूको यस कार्यक्रम स्थल गर्नु अनुरोध गर्दछु। त्यस्तै नेपाल उद्योग सङ्घ चितवन जिल्ला अध्यक्ष श्री त्रिम्रो अनुरोध गर्दछु। त्यस्तै म यस सभास्थलको म यस कार्यक्रमलाई अघि बढाउँदै ढिला नगरी मालपोत कार्यालयका कार्यालय प्रमुख श्री केशव प्रसाद प्रथम पंक्तिमा यस सभास्थलको प्रथम पंक्तिमा आसन ग्रहण गरिदिनु हुन। सम्माननीय प्रधानमन्त्रीज्यूको यस कार्यक्रम स्थलमा आयोजना भइसकेको छ र म सम्माननीय प्रधान
निर्देशक लगायत सम्पूर्ण लाइन सब स्टेसनको उद्घाटन, स्पेसल्ली सब स्टेसनको उद्घाटनले भोल्टेज कम देखिने समस्यालाई हल गर्छ। प्रसारण लाइनको चाहिँ निर्माणले हाम्रा अधिक उत्पादनहरू क्रमशः इभ्याकुएट हुँदै जान्छन् र हामी आर्थिक समृद्धितर्फ फड्को मार्दै जान्छौँ। यी अहिले देखेका समस्या निरन्तर समाधान गर्ने गरी हाम्रा कार्यक्रम अघि बढिरहेका छन्। म धेरै समय लिन चाहन्न। माननीय मन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यूको निर्देशन हामीले सुन्नुपर्नेछ। फेरि पनि यो आयोजनालाई चाहिँ सम्पन्न गरेर जुन इस्ट वेस्ट हाइवेको बोटल नेकको रूपमा रहेको यो लाइनले अब यसको सम्पन्न भए पश्चात निर्बाध रूपमा हाम्रा चाहिँ मर्स्याङ्दी बेसिनमा आयोजना उत्पादन हुने, आयोजनाबाट उत्पादन हुने विद्युतलाई निर्बाध रूपमा तत्त लोड सेन्टरमा पुर्याउन यो लाइन सहयोग सिद्ध हुनेछ। त्यस्तै पश्चिमतिर कुनै ठुला आयोजना आयो भने पनि यही बाटो भएर पूर्वतिर जानेछ। यो कार्यको लागि म फेरि नेपाल विद्युत प्राधिकरणलाई हार्दिक बधाई तथा धन्यवाद भन्दै मेरो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद सचिवज्यू तथा नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिका सदस्यज्यू। र उहाँहरूको यस कार्यक्रम स्थलमा फेरि
यसको उद्घाटन गर्दा मलाई विशेष हर्ष र गर्वको महसुस भएको छ। हामी सबैलाई थाहा छ, हामीसँग जलविद्युतको क्षमता हाम्रो राम्रो छ, उत्पादनको क्षमता, तर जलविद्युत उत्पादन गर्ने, त्यसलाई जेनेरेसन गर्ने कुरा अनि ट्रान्समिसन गर्ने कुरा र डिस्ट्रिब्युसनका यी तिनवटा कुराको बिचमा उचित तालमेल भएन भने हामीले अपेक्षा गरे अनुसारको नतिजा र परिणाम प्राप्त गर्न सक्दैनौँ। जेनेरेसन त हामीले गर्यौँ, तर त्यो विद्युतलाई प्रसारण गर्ने लाइन हामीसँग भएन भने गाडी त भयो बाटो छैन भने जस्तो, बाटो भएन भने गाडी मात्रै भएर त केही काम हुँदैन। त्यस्तै प्रसारण लाइन त भयो तर डिस्ट्रिब्युसनको राम्रो व्यवस्था छैन, देशभित्र या देश बाहिर खपतको राम्रो व्यवस्था छैन भने पनि बाटो मात्रै भएर पनि पुग्दैन। त्यसकारण जेनेरेसन, ट्रान्समिसन र डिस्ट्रिब्युसनको उचित तालमेल भयो भने मात्रै हामीले अपेक्षित परिणाम प्राप्त गर्न सक्छौँ। त्यसकारण अहिले हामी
योजना अन्तर्गत 220 बाई 132 केभी नयाँ भरतपुर जिआइएस सबस्टेसन। धन्यवाद सम्माननीय प्रधानमन्त्रीज्यू। 220 केभी प्रसारण लाइन र 132 केभी 32।
अतिथि तथा अतिथिज्यूहरूबाट मर्स्याङ्दी कोरिडोर 2
सार्वभौम फैलिएका मेची महाकाली, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
हरू स्वर्गीय ईश्वरी प्रसाद जयसवाल र सोरामा कामका सिलसिलामा दिवंगत हुनुभएका कर्मचारीहरू लगायत हेटौडा भरतपुर बर्दघाट 220 केभी प्रसारण लाइन तथा नेपाल विद्युत प्राधिकरणको समुद्घाटन कार्यक्रममा सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डज्यूको आगमन भइसकेको छ र म उहाँलाई यस सबस्टेसनको पनि उद्घाटन
अलि उता गएर चाहिँ अलि उता
त्यहाँ डिस्टर्ब भइरहेको।
त्यही मिडियाहरू।
बोल्ने
Only one click.
Raju त्यहाँ बस्छ।
अलि परबाट
हजुरहरू बिरुवा रोप्ने ठाउँमा जानुहोस्।
केही समयदेखि यो क्षेत्रमा प्रगति पक्कै पनि गरेका छौँ। हामीले उत्पादनमा धेरै वर्षदेखि जो मन्दता थियो त्यसमा एउटा तीव्रता अहिले आएको छ र उत्पादन क्षमता हाम्रो वृद्धि भएको छ। डिस्ट्रिब्युसन ट्रान्समिसनमा पनि हामीले देशभित्र पनि ट्रान्समिसनहरू सबैतिर त्यसलाई बिछ्याउने कामहरू अगाडि बढिराखेका छ प्रसारण लाइन भने साथसाथै डिस्ट्रिब्युसनको निम्ति पनि देशभित्रै सकेसम्म बढीभन्दा बढी विद्युत खपतको स्थिति कसरी बनाउने र फेरि विद्युत खपतमा पनि त्यसलाई गुणस्तरीय कसरी बनाउने, त्यसमा देखा पर्ने विभिन्न खालका प्राविधिक समस्याहरूको समाधान कसरी गर्ने भन्ने चुनौती पनि हामीसँग छ। हामी क्रमशः त्यतातिर अगाडि बढ्दैछौँ भने त्यसको साथै हामीसँग भएको जलविद्युतको जो क्षमता छ त्यो अहिले भर्खरै अझै हामीले 25, 30, 40 वर्ष लाग्न सक्छ। हामीले हाम्रो क्षमतालाई देशभित्रै खपत गर्न धेरै नै कठिन छ। त्यसकारण बढी भएको विद्युत हामीले अन्तर्देशीय व्यापार गरेर त्यो विद्युत व्यापार गर्नु छ, जसबाट नेपालको अर्थतन्त्रमा पनि गुणात्मक सुधार हुन सकोस् र हाम्रो उत्पादन क्षमता वृद्धि गर्ने पनि अझ बलियो आधार बन्न सकोस्। त्यसकारण हामीले खास गरी भारतसँग अन्तर्देशीय प्रसारण लाइनहरू पूर्व, मध्य, पश्चिम सबैतिर अब क्रमशः बन्दै गएका छन् र त्यसबाट हामीलाई चाहिएको बेलामा विद्युत लिने र धेरै भएको बेलामा विद्युत बेच्ने दुईटै काम हामीले अहिले सुरु गरि नै सकेका छौँ। यहाँहरूलाई थाहा भएकै छ, भर्खरै हाम्रो भारत भ्रमणको बेलामा 10,000 मेगावाट 10 वर्षभित्र व्यापार गर्ने सम्झौता भएको छ, प्रारम्भिक हस्ताक्षर पनि भएको छ र त्यसको एउटा समारोहको साथ घोषणा गर्ने तयारी पनि भइराखेको छ। भने अहिले नै फेरि पहिलोचोटि धेरै वर्षदेखि प्रतीक्षा गरिएको, नेपालले प्रतीक्षा गरेको कुरा बङ्गलादेशसँग विद्युत व्यापार गर्ने कुरा, बङ्गलादेशसँग अन्य व्यापारलाई पनि सहजीकरण गर्ने कुरा नेपाली जनताले धेरै वर्ष पहिलेदेखि चाहेको, आवश्यक ठानेको कुरा थियो र अहिले पहिलो पटक नेपाल, भारत र बङ्गलादेशको बीचमा त्रिपक्षीय एउटा सैद्धान्तिक समझदारी बनेको छ र अब नेपालको विद्युत बङ्गलादेश पठाउने बाटो पनि खुलेको छ। त्यसकारण हाम्रो एकातिर जोड देशभित्रै बढीभन्दा बढी विद्युत खपत गर्ने र नेपाली जनताको जीवनलाई सहज बनाउने, विकासलाई गति दिने, जस्तो अहिले चुलोदेखि भेहिकलहरूसम्म, गाडीहरूसम्म पनि विद्युतबाट नै चलाउने प्रक्रिया सुरु भएको छ र त्यसले बिस्तारै गति लिँदैछ। त्यसले देशको अर्थतन्त्रमा पनि निकै सकारात्मक प्रभाव पार्न सुरु गरिसकेको छ। हामीले तेलको खपत आयातलाई धेरै घटाउन सकिन्छ विद्युतबाट र हामीसँग भएको यो क्षमताको अभिवृद्धिबाट देशको अर्थतन्त्रलाई पनि धेरै सुधार गर्न सकिन्छ। यस अर्थमा हामीले यी तिनटै क्षेत्रमा सुधार गर्नु छ। एकातिर उत्पादनलाई पनि अझ हामीले बढाउँदै लानुपर्नेछ, अर्कोतिर ट्रान्समिसन लाइनहरू पनि हामीले अझ व्यापक रूपमा यी प्रसारण लाइनहरू बढाउनु छ, अन्तर्देशीय पनि बनाउनु छ। अहिले भर्खरै म फेरि केही समयपछि चीन भ्रमणमा जाँदैछु। मलाई लाग्छ यो पटक चीनतिर पनि व्यापार गर्नको लागि अन्तर्देशीय प्रसारण लाइन बन्ने तयारी हामी गरिराखेका छौँ र त्यसले पनि नेपालको विद्युत विकासमा पनि, विद्युत व्यापारमा पनि, ट्रान्समिसनमा र नेपालको अर्थतन्त्रलाई अझ बढी विकसित गर्न पनि ठुलो मद्दत गर्ने विश्वास मैले लिएको छु। अब देशभित्र ठुला ठुला जलाशययुक्त हामीले अब अहिलेसम्म जलाशययुक्त चाहिँ नहुँदा हामीलाई हिउँद र वर्षामा अलग अलग खालका चुनौती हामीले सामना गर्नु परेको छ। अहिले त्यस्ता आयोजनाहरू निर्माण गर्ने प्रक्रिया अगाडि बढेको छ। यहाँहरूलाई थाहै छ, केही दिन अगाडि मात्रै बुढी गण्डकी जलविद्युत आयोजना जो 1200 मेगावाटको एउटै ठुलो बहुउद्देशीय जलविद्युत आयोजना हो, त्यसको चाहिँ फिल्ड कार्यालयको मैले र हामीहरूको यो टिम नै गएर अस्ति भर्खरै उद्घाटन गरियो र छिटै हामी शिलान्यासतिर जाँदैछौँ त्यसको निर्माण प्रक्रियाको। त्योलाई हामीले एउटा गेम चेन्जर परियोजनाको रूपमा लिएका छौँ। त्यसै गरी मैले पहिलोचोटि प्रधानमन्त्री बन्दादेखि नै एउटा सपना देखेको थिएँ, यो कर्णाली चिसापानी जुन 10,800 मेगावाटको एउटै परियोजना, 10,800 भनेको त्यो झन्डै झन्डै मिराकल जस्तै हो। त्यो 10,800 मेगावाटको परियोजना हामीले अगाडि बढाउन सक्यौँ भने नेपाल राष्ट्र र नेपाली जनताको भाग्य भविष्यमा त्यसले गुणात्मक प्रभाव पार्छ र हामीले वर्षौँदेखि कैयौँ दशकदेखि जो सपना हो नेपाल आत्मनिर्भर हुने, अर्थतन्त्रमा र आर्थिक विकासलाई गति दिने भन्ने कुरा यस्ता ठुला परियोजना मार्फत सम्भव हुन्छ। र हामीले अब त्यसको अध्ययनको जिम्मा पनि नेपाल विद्युत प्राधिकरण, किनकि विद्युत प्राधिकरणले पछिल्लो चरणमा गरेका कामहरू र यो ऊर्जा जलस्रोत सिँचाइ मन्त्रालयले लिएको पहल कदमी निकै सकारात्मक छ। अहिले शक्तिबहादुर बस्नेत मन्त्री भएपछि अनि हाम्रो सचिवजीले पनि यो क्षेत्रमा गरेको मेहनत र मुख्यतः विद्युत प्राधिकरणका एमडीले गरेको लोड सेडिङ अन्तदेखि अहिलेसम्म आउँदा चाहिँ विद्युत विकासमा गरेको योगदान हामी सबैलाई थाहा छ। हामी सबैको निम्ति खुसी र गर्वको कुरा हो। र मैले त्यो कर्णाली चिसापानी 10,800 मेगावाटको पनि नेपाल विद्युत प्राधिकरणले अध्ययन गरोस् भनेर औपचारिक अध्ययनको प्रक्रिया सुरु गराउन लागेका छौँ। हामीले सरकारले जलविद्युतमा निजी लगानीलाई उच्च प्राथमिकतामा राखी प्रोत्साहन पनि गरिरहेको छ र विद्युत खरिद एवं आयोजनाहरूको निर्माणमा थप सहजीकरण गर्दै लगिनेछ।
जलविद्युत तथा प्रसारण लाइन निर्माणमा रहेको वन कटानी तथा जग्गा अधिग्रहण सम्बन्धी समस्यालाई समाधान गरी द्रुत गतिमा आयोजनाहरू सम्पन्न गर्न विद्यमान ऐन कानुनहरूको संशोधन र नयाँ कानुनहरू तर्जुमा गरिनेछ। देशभित्र खपत बढाउन प्रसारण तथा वितरण प्रणालीका संरचनाहरूमा सुधार, विस्तार र चार्जिङ स्टेसनहरूको स्थापना, घरायसी प्रयोजनका लागि विद्युतीय उपकरणलाई प्रयोगलाई प्रोत्साहन गर्ने नीति सरकारको छ र मलाई विश्वास छ यस क्षेत्रमा निकै उत्साहवर्धक प्रगति भएको छ। आम जनताको र सबै राजनीतिक दल, नागरिक समाज सबैको सहयोग भयो भने यो क्षेत्रबाट हामीले अर्थतन्त्रमा एउटा क्रान्ति ल्याउन सक्छौँ भन्ने विश्वास व्यक्त गर्दै समय अभावले मैले अरू धेरै कुरा र राजनीतिक कुरा त भन्नै सम्भवै छैन। फेरि पनि आयोजकहरूलाई धन्यवाद भन्न चाहन्छु र यो सब स्टेसन र ट्रान्समिसन लाइनमा चाहिँ मेहनत गर्ने मुख्यतः नेपाल विद्युत प्राधिकरण, ऊर्जा मन्त्रालय, यसमा काम गर्ने निर्माण व्यवसायी, इन्जिनियर, प्राविधिक, श्रमिक सबै र सहयोग गर्ने जनसमुदायलाई धन्यवाद भन्दै म बिदा हुन्छु। धन्यवाद, अभिवादन।
लगायत
ऊर्जा जलस्रोत तथा सिंचाई सचिव एवं नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिका
माननीय मन्त्रीज्यू,
कार्यकारी निर्देशक उलमान घिसिङज्यू, कार्यक्रममा विशिष्ट अतिथिका रूपमा उपस्थित ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री मान्य शक्तिबहादुर बस्नेतज्यू, मन्त्रालयका सचिवज्यू, अरू सबै विशिष्ट महानुभावहरू र यो उद्घाटन समारोहमा उपस्थित सम्पूर्ण आदरणीय जनसमुदाय, सबभन्दा पहिला त म यो असाध्यै महत्त्वपूर्ण, जसलाई बोटल नेक पनि भनिएको छ, पूर्व र पश्चिम जोड्ने ट्रान्समिसन लाइन र यो सब स्टेसनको उद्घाटन कार्यक्रममा मलाई प्रमुख अतिथिको रूपमा निम्त्याएर उद्घाटनको अवसर दिनुभएकोमा आयोजकहरूलाई म धन्यवाद दिन चाहन्छु।
यो प्रसारण लाइन नेपालको र यसले पर्याप्त मात्रामा भार वहन गर्नुबाट हामीले भारतसम्मका क्रस बोर्डर लाइनहरूलाई पनि यी देशभित्रका जुन इस्ट वेस्ट हाइवेजहरू छन् यिनीहरूलाई लिङ्क गराएर यहाँ मार्फत ती क्रस बोर्डर लाइनहरूमा पावर पठाउने पनि हाम्रो योजना छ। ती क्रस बोर्डर लाइन पनि त्यही रूपमा अघि बढिरहेका छन्। र अन्तमा म अहिले देशमा विद्युत उत्पादन त भइरहेको छ, तर हामीलाई गुणस्तरका समस्याहरू देखा परिरहेका छन्, भोल्टेजका समस्या देखा परिरहेका छन्, फ्रिक्वेन्सीका समस्या देखा परिरहेका छन्, बेला बेलामा विद्युत जाने समस्या देखा परिरहेका छन्। यी समस्याहरूको निराकरण स्वरूप हामीले यस्ता किसिमका सब स्टेसनहरू उद्घाटन गर्दैछौँ। यस्ता।
मर्स्याङ्दी कोरिडोर 220 केभी प्रसारण लाइन आयोजना अन्तर्गतको 220/132 केभी भरतपुर जिआइएस सबस्टेसनको संक्षिप्त विवरण प्रस्तुत गर्ने अनुमति चाहन्छु। यस सबस्टेसन निर्माण कार्यको लागि मिति 2070 असार 14मा निर्माण व्यवसायी एलएनटीसँग ठेक्का सम्झौता भई मिति 2080 साउन 5मा निर्माण कार्य सम्पन्न भएको छ। यस सबस्टेसनको कुल लागत 1 अरब 52 करोड रुपियाँ रहेको छ। यस अन्तर्गत 220/132 केभी 160 एमभिए क्षमताका दुई थान पावर ट्रान्सफर्मरहरू जडान रहेका छन्। यस आयोजनाको वित्तीय व्यवस्थापन युरोपियन इन्भेस्टमेन्ट बैङ्कको ऋण सहयोग तथा नेपाल सरकार र विद्युत प्राधिकरणको संयुक्त लगानीमा भएको हो। यस सबस्टेसनमा मर्स्याङ्दी कोरिडोर प्रसारण लाइनबाट जोडिएका विभिन्न आइपिपिज पावर र प्राधिकरणको सहायक कम्पनी तनहुँ हाइड्रो पावरले निर्माण गरेको तनहुँ जलविद्युत आयोजनाको विद्युत समेत जोडी राष्ट्रिय प्रसारण प्रणालीमा समाहित हुनेछ। साथै भरतपुर बर्दघाट 220 केभी प्रसारण लाइन आयोजनाको संक्षिप्त विवरण यस प्रकार रहेको छ। हेटौडा भरतपुर बर्दघाट 220 केभी प्रसारण लाइन आयोजना अन्तर्गत हेटौडादेखि भरतपुर हुँदै बर्दघाटसम्म 220 केभी भोल्टेज स्तरको 147 किलोमिटर प्रसारण लाइन निर्माण सम्पन्न भई 1000 मेगावाटसम्म विद्युत प्रवाह गर्न सकिने भएको छ। यस आयोजनाको कुल लागत 5 अरब 94 करोड रहेको छ। यो लाइन निर्माण भए पश्चात हेटौडा, भरतपुर र बर्दघाट सहित देशको समग्र विद्युत प्रणालीको आपूर्तिमा सुधार भएको छ। एमसिए लाइन निर्माण सम्पन्न नभएसम्मको लागि यस लाइनले हेटौडाबाट पूर्व र पश्चिमतर्फको विद्युत आपूर्तिका लागि मुख्य मेरुदण्डको रूपमा रहने बेहोरा पनि जानकारी गराउन चाहन्छु। यो आयोजना नेपाल सरकार र नेपाल विद्युत प्राधिकरणको लगानी र विश्व बैङ्कको सहायतामा निर्माण गरिएको हो। विश्वव्यापी रूपमा फैलिएको कोरोना 19 महामारी र त्यसपछि सिर्जित लकडाउन तथा विभिन्न स्थानीय अवरोध र नयाँ ठेक्का सम्झौता गरी निर्माण कार्य अगाडि बढाउनु पर्ने भएको कारण आयोजना निर्माणमा केही ढिलाइ हुन पुगेको थियो। यस विषम परिस्थितिका बावजुद पनि सम्बन्धित सबै निकायहरूको सहयोगबाट आयोजना निर्माण सम्पन्न गरी आज सञ्चालनको अवस्थामा आइपुगेका छौँ। अन्तमा यस उद्घाटन कार्यक्रममा पाल्नुभई हौसला प्रदान गरिदिनु भएकोमा सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रीज्यू, नेपाल सरकारका उच्च पदस्थ अधिकारीज्यूहरू तथा उपस्थित सम्पूर्ण महानुभावहरूमा पुनः एकपटक स्वागत गर्दै हार्दिक आभार व्यक्त गर्दछु। यस आयोजनाको सफलतामा हजुरहरूको आशीर्वाद र समर्थन निरन्तर कायम रहने विश्वासका साथ मेरो स्वागत मन्तव्य यही अन्त गर्दछु। धन्यवाद।